हेलो फ्यामिली, नमस्ते, चुचुलापा, welcome back to our channel. स्वागत छ हाम्रो च्यानलमा। म चाहिँ धेरै पछि आएँ है। भिडियो चाहिँ मैले आजकल खासै बनाएको छैन, त घर बनाउनु ला, त्यही भएर ड्याङ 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 हानेको हाने। मैले चाहिँ अनि खासै आजकल धेरै भिडियो बनाएको पनि छैन, के हो के हो मेसै नपाउने। अनि अहिले चाहिँ अब घरै छु, अनि त्यही भएर हो रेस्टमा छु कि, किनभने मेरो चाहिँ खुट्टा फ्र्याक्चर भयो कि यस्तो भयो। फ्र्याक्चर भएको भएर यसको के भन्छ अरे यो नाम पनि आउँदैन, अब कस्तो भन्ने, बीबाट आउँछ के रे, ए जे होस् यसको सहायताले चाहिँ म हिँड्दैछु। यो चाहिँ उज्यालो यहाँ आयो। यो चाहिँ मलाई अनुमिसले ल्याइदिनु भएको, thank you अनुमिस। उहाँले यो ल्याइदिनु भएर मलाई एकदम एकदम हेल्प भएको छ कि, किनभने जहाँ हिँड्दा पनि एक खुट्टै हिँड्न पऱ्यो थियो, यस्तो यस्तो जम्प गर्दै। अनि मिसले मसँग छ नलिनु भन्नुभएको थियो, अनि त्यही भएर लिएको थिएन कि, अनि मिसले ल्याइदिनु भएको, thank you Anu miss. यो भएर मलाई एकदम सजिलो भयो, सपोर्ट भयो। जहाँ जाँदा पनि यसो आफै पनि जान सक्ने भएको कि यसले टेकेर, नत्र त जहिले नै भाइलाई भन्नु पर्थ्यो कि चाहिँ एक खुट्टै जानु पर्थ्यो। अनि यो एक खुट्टा जाँदा नि भएको यो एक खुट्टा नि यस्तो जाला कि भन्ने कि त्यही डर हुने कि एकचोटि आफूलाई त्यस्तो भएपछि के अरे यो भयो नि त, अनि त्यही भएर त्यही सोच आउने कि त्यो यो खुट्टा नि फेरि यस्तो जान्छ कि भनेर त्यो डर एकदम भइराख्दो रहेछ, त्यो फियर चाहिँ भइराख्दो रहेछ आफूलाई एकचोटि यो एउटा भएपछि त्यो आफूलाई मात्रै होइन अरूलाई नै हुन्छ कि भन्ने सोच हुने कि त्यो। अब जस्तै यहाँ कहिले कहिले अब भाइहरू सिजन के बाबुहरू मम्मीहरू हिँड्दा नि राम्रोसँग हिँड्नु है भन्ने हुन्छ कि मलाई, त्यो खुट्टा फ्याट्ल्याक्क जान्छ। अब गएपछि त फेरि बोनै मेरो त गएको रहेछ नि त, यस्तो बाङ्गिसकेको रहेछ कि। म चाहिँ के भयो भने त्यो चाहिँ म अहिले एकछिनमा भन्छु है, किनभने म माथि जाऊँ कि भनेको घाम लाग्छ मलाई बोलाएको के हो, खास त हिँड्नुहुन्न, रेस्ट चाहिन्छ भनेको। मलाई चाहिँ एकदमै कस्तो के एक ठाउँमा बस्दा बस्दा एकदमै झ्याउ लागिसक्यो कि, हुन त रेस्ट चाहिन्छ भन्छ यो खुट्टाले है। हजुर ए बोलाएको रहेछ, बोलाएको हो,
तपाईँ यहीँ बस्नुहुन्छ?
माथि आउनु कि भनेको, भिडियो बनाउनु पर्दैन बोलाउन, म आफै आउँछु।
ल म बोलाइदिन्छु।
कपडा धुँदै हुनुहुन्छ, बरु यो लैजान्छु।
हुन्न, मामाले बोलाए हुन्छ अरे के,
ए हो, ल यो लैदेऊ न त, अनि बोलाउ ल।
अलिक ढिलो होइन के,
अनि मलाई नि कति के आफू एकदम के भन्छ अरे हेल्पलेस भएको फिल हुने कि, कस्तो एकदम।
मेरो पहिलो
मामालाई बोलाउँछु कि म आफै आम एक खुट्टै आउँछु नि त, एकदमै त्यस्तो हुने कि कति भनिराख्ने भन्ने जस्तै हुन्छ फिल है, आफै गर्छु भन्ने हुन्छ।
मामाले बोलाइदिन्छु कि।
यहाँ सिरक पट्याउँथ्यो, सिरक पट्याउँ के भनेको एकदमै के भन्ने त्यस्तै हो। ल ऊ भाइ आयो अब मलाई लिन, अब यसले मलाई बोकेर लान्छु भनेछ, बोकेर लाने, बोकेर लाने रे मलाई। हेर्नु नि यहाँ यस्तो भयो, यस्तो भएछ। म अहिले के के भएको कसरी भएको चाहिँ म अहिले हजुरलाई भन्छु। म चाहिँ अहिले औषधि खानुपर्छ नि त, अनि त्यही भएर अब म छिटो केही खान गइहाल्छु। अनि त्यसपछि हिजो नि त घरमै थिएँ है, भिडियो बनाउन पर्ने रहेछ, बनाइनँ कि हिजो चाहिँ भिडियो। हिजो त खै के भयो भयो, यत्तिकै घरै बसेँ, यत्तिकै यहीँ बसिरहेको थिएँ। यस्तो हुँदा त आफै विक भइसकेँ म त यत्तिकै नि। के गर्नु हौ, यस्तो छ। ल खाना खान लागेको हो हामी। यहाँ छ खानेकुरा फेरि कति धेरै प्रकार छ, अचार, अनि यहाँ मासुको
चिल्ली
अचार, मासुको चिल्ली।
अचार, अनि फेरि बफ चिल्ली, अनि अर्को अचार, मिक्स अचार यहाँ मम्मीको हेर्नु न यहाँ आइटम कति।
पानी पानी।
अनि फेरि यो के अरे चिप्ले भेन्टा। ल कति धेरै खायो नि त यहाँ। ल खानुभन्दा अगाडि धन्यवाद चढाउनु पर्छ अनि खाने हो। ल हामी खान्छौँ है।
जय श्री कृष्ण।
तिमी के भन्छौ?
ए
साथीहरू म चाहिँ घाममा बसिराखेको हेर्नु, अझै भिटामिन डी पनि खानुपर्छ नि त। भिटामिन डी त खाँदै खान्न कहिले नि, अब किनभने बिहानै स्कुल गइन्छ नि त 9 बजे, अनि त्यही काम हुन्छ। अनि खासै घाममा बसिन्न, गर्मी महिनामा झन् बस्दै बसिन्न घाम। टाढा कस्तो राम्रो देखेको। अब नुहाउने भनेर सोचेको हेर्नु, टाउको चिलाएर कस्तो भएछ। अब ज्यान त नुहाउने त्यस्तै हो, कसरी नुहाउने ज्यान, एउटा खुट्टा बाहिर राखेर नुहाउन मिल्दैन, भिज्छ है। टाउको चाहिँ बरु जसरी नुहाउँछु टाउको, अनि यता यता हात खुट्टा धुनु, यतापट्टि खुट्टा हात धुन त मिल्यो। हेर्नु न कस्तो भइसक्यो, मलाई त चिलाएर अति नै भयो। अब कसरी नुहाउने भनेर म विचार गर्दै हो। यहाँनिर उस राख्नु पर्ला एउटा यस्तो बस्ने कुरा, अनि यहाँ बसेर अनि खुट्टा यस्तो पछार्छु यहाँ, अनि यस्तो गरेर नुहाउँ कि भनेर सोचेको। ल अब यहाँ खाजा खान लगाएको, दुध छ, अन्डा, रोटी, अचार मम्मीले बनाएर ल्याउनु भएको। यहाँ तारक मेहता हेर्दै उता एकजना उयो खाँदैछ, टिभी हेर्छ। रोटी, सानो रोटी।
ल तेरो।
हजुर।
ल मनपर्छ रोटी? मन पर्दो रहेछ मम्मी उसलाई।
यहाँ राख न अचारहरू त।
ल बोइला
जुठो नगर।
किनभने तिमीलाई
दुध। ओके ल अब खान्छौँ। ल अब हामी खाजा खान्छौँ। कपाल नुहाएको यस्तो भयो भाइ। ल अब हामी यहाँ कपडा पट्याउनु लागेको है। यहाँ हाम्रो काले भाइ छ। ल ल ल ल ल झगडा गरेर हैरान गर्छन् भाइ, के गर्ने होला यसो सोल्युसन दिनु त। दुईजना यति झगडा गर्छन्। यो सिजनै त्यस्तै जिस्काउँ, यहाँ पिट्नु पर्यो होला। ल कपडा धुउँ अब, ए कपडा धुउँ रे, अब कपडा पट्याऊँ बिहान मम्मीले। यति हो सबैले अब
होइन मम्मीले आउँदैन हुन्छ अरू चाहिँ।
अल्छी लागिसक्यो बस्दा बस्दा नि। ला यहाँ गीत ला, गीत हो त्यो।
होइन यत्तिकै टिकटक हो।
ए अब यहाँ ए कपडा पट्याउँछु। अब के हुन्छ थाहा छैन, कहीँ जाने त होइन, हेर्नु घरमै हो बस्ने। कपडा पट्याउँदै अनि मुभी हेर्ने, निन्द्रा त लागेन, सुतेको छैन त्यही हो। म चाहिँ यहाँ चटपट खाँदैछु, भाइले ल्याइदिएको, यति झ्याउ लाग्यो बस्दा बस्दा नि, त्यही भएर कपडा पट्याएर
भात भात मनी भात
माले ल्याइदिनुहुन्छ,
तपाईँ खाने होइन?
खाने हो। सो अहिले चाहिँ कति बज्यो भने
अहिले 18:20 बल्ल 6, बल्ल 6 हो यो,
6:30 भयो। धुन ला। अनि म यहाँ खाँदैछु चटपट, कस्तो क्रेभिङ। 6:30 कस्तो के हुन्छ नि अब यतिकै बस्दा बस्दा खाम खाम भएको बिदानी भयो।
बल्ल
चक्लेट ल्याइसकेँ यहाँ बस्दा बस्दा हेर्नु, चक्लेट थियो कस्तो वाला के।
चक्लेटवाला हो यो, पिङ्क स्ट्रबेरीवाला।
अर्को पनि छ अझै यहाँ छोडेर जानुभयो थियो। अब जुस पठाइदिनु भयो पापाले, के को जुस हो त्यो, ओरेन्ज जुस होला। अब त्यो खान्छु, बस्छु त्यही हो। पीडा छ क्यानी हो, अल्छी लागिसक्यो है मलाई त, रातिहरू झ्याउ लागिसक्यो। टिभी हेर्छु अब एकछिन, दिउँसो त्यही हो के गरेँ मैले दिउँसो त्यही कपडा सपडा पट्याएँ, सिरियल हेर्दै बसेको थिएँ।
कस्तो खाना पानीपुरी के के खान त मन लाग्छ अहिले।
के के चाहिन्छ?
के को मम्मी पापा क्याफे, भाइ पनि घर आएको थियो भर्खरै हेरेर
मामा यो के हो? वासाबी
के भयो बिस्तारै मेरो खुट्टा।
मिठो के
अब टिभी हेर्नु पाएँ, टिभी अर्को हेर्दा पाना बाबुले हेरेर बस्यो दिउँसो। कपाल नै कस्तो भयो, त्यही हो। सो साथीहरू यस्तै यस्तै भयो भिडियो नि, मैले के के बनाएँ बनाएँ मिक्स म्याक्स भयो। अब चाहिँ सिजन कति बज्यो? 8:30 भयो होला सायद। आइया बाबा हेर्नु म यहीँ स्टक भइसकेँ यत्तिकै बस्दा बस्दा। डे 2, 2 दिन भइसक्यो हेर्नु, 2 दिनमै आत्तिसकेको छु मैले। आया खुट्टा दुख्यो। मैले चाहिँ के भएर के हो भनेर मैले भनेको छैन है अझै पनि, म अलिक पछि भन्छु है भन्न चाहिँ के भएर हो कसरी भएको भनेर। अनि अब यहाँ चाहिँ म खानालाई कुरेर बसेको मम्मीलाई, मम्मी भर्खर क्याफेबाट आउनुभयो, भाइ पनि माथि छ, दुध ल्याइदिन्छु भन्छ, दुध र हर्लिक्स मिसाएर खाने हो।
मैले कटन यत्तिकै राख्नुपर्छ।
हिजो हजुर हिजो मिसहरू भेट्न आउनुभएको थियो।
यो
त्यो कटन खोइ कटन निस्के हेर्नु न साथीहरू, किन हो यो खोइ थाहा छैन, त्यहाँदेखि लगाइदिएको हो, घुसाइदिएको हो, सबै निस्के किन हो थाहा छैन है यो।
कटन किन चाहिएर के भन्ने
अनि म त यहीँ यसरी यसरी घुसाइदिएको हो। अनि यहाँ चाहिँ के हो के हेर्नु, रातो लाग्यो यहाँनिर, के रातो लाग्यो, रगत हो कि के हो के हो थाहै छैन। ऊ हेर न यो के हो, भाइले त रगत भन्छ, खाइ खाइ के हो थाहा छैन। अनि अब चाहिँ म दुध खाने भनेर कुरेर बसेको हो, भाइले दुध ल्याइदिन्छु भनेछ। अनि सिजनलाई चाहिँ यहाँ खाना छ, यही क्याफेबाट ल्याइदिनु भएको। म चाहिँ दुध र पुरिज खाने कि भनेको के रे। आया कस्तो खुट्टा चिनार दुखिसक्यो। अनि के गरेर बसेँ म दिनभरि त्यही हो, घरि टिभी हेरेँ, घरि यसो टिकटक बनाएँ। अब टिकटक बनाएर राख्यो भने नि हो भन्ने हो कि जस्तै लाग्छ है। अनि फेरि अलिकति भुल्ने बाटो नि हुन्छ भनेर हो, तर मलाई यो खुट्टा दुख्यो, अब कहाँ बसौँ के म, यसरी सिधा राख्दा राख्दा दुखिसक्यो कि एउटै पोजिसनमा, अरू कसरी राख्न मिल्छ थाहा पनि छैन। अब यता पल्टाम यता पल्टाम, यस्तो खुम्चाउन मन लागिसक्यो कि मलाई त, गाह्रो छ गाह्रो छ।
यहाँ गाह्रो हुन्छ है, यहाँ के यस्तो हल्लिने ठाउँमा गाह्रो हुन्छ यहाँ।
यस्तो खुम्चाउन मन लाग्यो कि यसरी, अनि कति दुख्छ नि यस्तो सिधै पोजिसनमा मात्रै यसरी, अनि
यस्तो मात्रै गऱ्यो भने कति गाह्रो हुन्छ। यस्तो मात्रै गऱ्यो भने कस्तो गर्न हुन्छ।
दुखिसक्यो परेन, यस्तो भयो बुर्र भयो कपाल पनि नुहाएको कि म त दिउँसो जसरी भयो हुन्छ भनेर नुहाइदिएको थिएँ कि रे।
लिनु न,
त्यही हो साथीहरू हेर्नु, अब भोलि चाहिँ 3 दिन हुन्छ के रे। अब आज चाहिँ म के के यही हो, अब इन्ड गर्नु पर्ला आजको भिडियो यहीँ इन्ड अप गरौँ कि है।
भोलि जानुपर्छ होइन?
दिउँसो मैले खासै सुतिनँ, सुत्दै नै हुने हो खास, तर दिउँसो सुत्यो भने फेरि राति निद्रा लाग्दैन नि त, त्यही भएरै नसुतेको हो कि म फेरि राति त सुत्नु पर्यो। अनि दिउँसो सुत्ने त निद्रा लाउँथ्यो होला, तर सुतिनँ,
दुखेन यस्तो गर्दा गर्दा तपाईँलाई यस्तो गर्नु मन लाग्यो होइन?
त्यही हो। अनि त्यस्तो गर्नु मन लाग्छ, फोल्ड गर्न मन लागिसक्यो खुट्टा।
यसरी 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 अर्कै
अनि